6 of 30. Which one is the more conducting? तर यो क्वेसनको लागि माफ गर्छौँ। यसलाई के छ, करेन्ट इलेक्ट्रिसिटी पढाउँछ, त्यहाँ पढाउँछ फ्याक्टर्स एफेक्टिङ, या क्लास 9 मा पनि पढेको होला। त फ्याक्टर्स एफेक्टिङ the रेसिस्टेन्समा एउटा हुन्छ नेचर अफ कन्डक्टर, त्यसमा हामीले बताउने गर्छौँ। जो silver has the least resistance, जति पनि मेटल छ त्यसमा सबैभन्दा कम रेसिस्टेन्स कसलाई? सिल्भरको। त्यसैले which one is the more conducting, त रेसिस्टेन्स लिस्ट छ भने कन्डक्टिङ बढी हुन्छ। यस आइओएममा सोधेको क्वेसन छ भन्नाले के इन्स्टिच्युट अफ म्यानेजमेन्ट मेडिसिन पहिला आउँथ्यो तपाईँ तिमीलाई त्यो महाराजगञ्जमा एडमिसनको लागि, टिचिङ हस्पिटलमा एडमिसनको लागि हो त्यहाँ हो। ओके, अब यही छ नन मेटल्स are. अब भन नन मेटल्स are right छ। यसमा म्यालिएबल, म्यालिएबल भन्नाले के भनेको थिएँ? जब मेटललाई तिमीले ह्यामरिङ गर्छौ भने, मेटल नन मेटलमा पढेको होला नि डिफ्रेन्स, मेटललाई ह्यामरिङ गर्छौ भने के हुन्छ? It will change to the thin sheet. यो प्रोपर्टिजलाई के भन्छ हामीले? म्यालिएबल। डक्टाइल भन्नाले हुन्छ यसबाट हामीले वायर विथड्र गर्न सक्छौँ, वायर निकाल्न सक्छौँ। एन्ड सलिड, ठिक छ। त सबै नन मेटल त सलिड हुँदैन। नन मेटल के छ? क्लोरिन छ, ग्यासियस स्टेटमा छ। एउटा नन मेटल भनेको चाहिँ लिक्विड स्टेटमा छ। कुन non metal? Mercury non metal हो। लिक्विड स्टेटमा कुन नन मेटल भनेको थियो? ब्रोमिन। एउटै नन मेटल छ जुन कि लिक्विड स्टेटमा छ, that is the which one? Bromine. And त्यसपछि सलिड स्टेटमा जस्तै कार्बन छ, सलिड स्टेटमा छ। यो तिनटै स्टेटमा पाउँछ त भन्नाले के सलिड मात्रै राइट हुँदैन। अब छ ब्रिटल। ब्रिटल भन्नाले यो म्यालेबल छैन, किन? नन मेटललाई जब तिमी स्ट्राइक गर्छौ भने it will broken down to the small pieces, पिसेसमा brake भइहाल्छ। यो 2009मा सोधेको क्वेसन हो। के त्यस्तै हेर, the ability of atom to attract shared electron. त जसले बढी इलेक्ट्रोनेगेटिभिटी हुन्छ त्यसले के गर्छ? सेयर्ड इलेक्ट्रोनलाई आफ्नोतिर तान्छ। इलेक्ट्रोनेगेटिभिटी भन्नाले के? Tendency to attract the electron. त यसको जसको बढी एबिलिटी छ यसको मतलब इलेक्ट्रोनेगेटिभिटी के छ त्यसको? कम छ कि बढी? बढी भइहाल्यो। त इलेक्ट्रोनेगेटिभिटी छ। त्यस्तै यहाँ आउँछु, which of the following act as a bridge element. दुईटा अप्सन त सेमै छ, ठिक छ। ब्रिज एलिमेन्ट याद छ? कसलाई भनेको थिएँ ब्रिज एलिमेन्ट? के कुन पिरियडलाई भनेको थिएँ ब्रिज एलिमेन्ट याद छ कसैलाई? Second period, second period, third period. त सेकेन्ड पिरियडमा के छ? लिथियम छ, बेरिलियम छ, बोरोन छ, कार्बन छ, नाइट्रोजन छ, लाइक this, ठिक छ। यतातिर थर्ड पिरियडमा के छ? Sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur. के भनेको थिएँ? यसमा के हुन्छ? सेकेन्ड पिरियडको डायगोनली प्रोपर्टिज म्याच गर्छ त यहाँ that is the word. यसमा एलिमेन्टमा हेर्छु भने त यहाँ के छ? पोट्यासियम। पोट्यासियम फोर्थ पिरियडको एलिमेन्ट हो, त्यसको कुनै कुरै आएन, यो पनि त्यही छ। सोडियम यो त यहाँ सुरुमा छ, त यहाँ कसैसँग यसको रिलेसनै छैन, डायगोनली त यसरी नै जान्छ। त बचिहाल्यो के? म्याग्नेसियम। त म्याग्नेसियम के छ? Bridge element. यो सब जुन छ यो ब्रिज एलिमेन्टमा आइहाल्छ भनेको थिएँ। अब which element forms the dyad? Dyad भन्नाले जस्तै कसैको भ्यालेन्सी हेर्ने, भ्यालेन्सी 1 हुन्छ भने त्यसलाई मोनाड भन्छौँ, भ्यालेन्सी 2 छ भने त्यसलाई डायड भन्छौँ। डिवाइएडिएस पनि हुन्छ, डिवाइएडिएस पनि हुन्छ। भ्यालेन्सी 3 छ भने त्यसलाई ट्राइड भन्छ, एन्ड भ्यालेन्सी 4 छ भने त्यसलाई टेट्राड भन्छ, ठिक छ। यो भ्यालेन्सीको बेसिसमा नेम दिएको छ। भ्यालेन्सी 1 छ भने मोनाड, भ्यालेन्सी 2 छ भने डायड, भ्यालेन्सी 3 छ भने ट्राइड, एन्ड भ्यालेन्सी 4 छ भने के? टेट्राड। त यसमा हेरिहाल कसको भ्यालेन्सी के छ? डायड सोधिरहेछ भन्नाले के? 2। कसको भ्यालेन्सी 2 छ? अक्सिजनको भ्यालेन्सी 2 छ। र बुझ्यो? Which of the following is the most electronegative? Most electronegative भन्नाले के? नन मेटल हाइली रिएक्टिभ हुनु पर्यो। नन मेटल के? Highly reactive. That is the which one?
फ्लोरिन। जति यसमा नन मेटल छ त्यसमा सबैभन्दा बढी रिएक्टिभ। सोडियम तिमीलाई मेटल भइहाल्यो, त्यसलाई त छँदै छैन। अक्सिजन, नाइट्रोजन र फ्लोरिनमा सबैभन्दा बढीको फ्लोरिन। यस। त्यसपछि which one the following element shows the variable valence? याद छ कुन ब्लक थियो भ्यारिएबल भ्यालेन्सीको? D block. अनि डी ब्लकको एलिमेन्टलाई के भन्छ हामीले? Transition element. त किन यसलाई नर्मल एलिमेन्ट लगाएको छ के सोचेर? भ्यारिएबल भ्यालेन्सी भनेको थियो जसले पनि सो गर्छ डी ब्लक एलिमेन्ट, किनकि डी सबसेल भनेको थियो अनस्टेबल टाइपको हुन्छ, अनस्टेबल टाइपको नर्टी हुन्छ। त्यसैले यो डी ब्लकमा भ्यारिएबल भ्यालेन्सी सो गर्छ, त यसलाई हामीले के भन्छौँ? ट्रान्जिसन। हेरिहाल, सबै क्वेसन मेडिकलमा सोधेको क्वेसनहरू छ, तर तिम्रै लेभलको नलेजबाट सल्भ भइरहेको छ। त्यसैले यस्तो छैन जे that is the word धेरै हार्ड क्वेसन आउँछ, बन्दै बन्दैन। Aluminium is diagonally related to, अहिले भर्खर गर्यो, अहिले भर्खर गर्यो। एल्युमिनियम जुन छ यो के थियो? Second and third period, second period, third period. यहाँ थियो के? बेरिलियम, बोरोन, कार्बन, नाइट्रोजन। बेरिलियमबाट होइन, केबाट? ठिक छ, यहाँ सुरु भयो थर्ड पिरियड केबाट? Sodium, magnesium, aluminium. एल्युमिनियमको म्याच गर्छ कोसँग? बोरोनसँग। That is the what, sorry, that is the beryllium. कति भयो यहाँ त हाइड्रोजन, हिलियम, यो त लिथियम हुन्छ नि। के? ठिक छ। सेकेन्ड पिरियड स्टार्ट भयो केबाट? लिथियम, त्यसपछि बेरिलियम, बोरोन, कार्बन। यहाँ तिमीलाई भइहाल्यो के? थर्ड पिरियडमा सोडियम, यहाँ छ के? म्याग्नेसियम, एल्युमिनियम। हामीलाई एल्युमिनियमलाई हेर्नु छ त डायगोनली रिलेटेड टु the, यो डायगोनली कोसँग रिलेटेड छ? Beryllium. So that is the word बेरिलियमसँग त। Mendeleev periodic law is periodic law on the base of the which one? योमा पनि एटोमिक नम्बर लगाएको छ। के यस्तो क्वेसन पनि रङ हुन्छ? 7A group of the periodic table is known as halogen family. याद छ किन भनेको थिएँ? साल्ट प्रोड्युसर, साल्ट प्रड्युस गर्छ त्यसैले। फेरि यसमा पनि वाटर आएछ, भयो। Which of the following properties of elements increase down the group of in the periodic table? Kathmandu युनिभर्सिटीको छ। अब ग्रुपमा तिमीले सबै कुरा पढेको छौ, के भन्दैछ? Which of the following properties of elements increase down the group of the period? कुनै ग्रुपमा तिमी तल जान्छौ भने त के हुन्छ? मेटालिक प्रोपर्टिज यानि मेटलको रिएक्टिभिटी इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ? इन्क्रिज हुन्छ। भन्नाले मेटालिक प्रोपर्टिज इन्क्रिज भइरहेको छ, मेटलको रिएक्टिभिटी बढिरहेछ भने मेटालिक प्रोपर्टिज के हुन्छ? इन्क्रिज भइरहेछ। यसको मतलब इलेक्ट्रोपोजिटिभिटी बढिरहेछ भन्नाले tendency to lose the electron बढिरहेछ। ठिक छ। त के के बढ्यो? मेटालिक प्रोपर्टिज बढ्यो, मेटालिक प्रोपर्टिज बढ्यो, त्यसपछि इलेक्ट्रोपोजिटिभिटी बढ्यो, tendency to lose the electron बढ्यो। रिएक्टिभिटी जब बढ्छ त याद गर मेटलमा के बनेको थियो? आयोनाइजेसन एनर्जी याद छ? आयोनाइजेसन पोटेन्सियल, आयोनाइजेसन एनर्जी याद छ? आयोनाइजेसन एनर्जी के हुन्छ? तल जान्छ भने बढ्छ कि घट्छ? के हुन्छ? घट्छ, किनकि आयोनाइजेसन एनर्जी जति कम हुन्छ तति बढी रिएक्टिभ छ। यसको मतलब आयोनाइजेसन एनर्जी घटिरहेछ, आयोनाइजेसन एनर्जी जुन छ यो तिमीलाई डिक्रिज गर्छ। ठिक छ। अब नन मेटलमा हो, नन मेटलमा के हुन्छ? तलबाट ग्रुपमा टप टु बटम आउँछ त नन मेटल के हुन्छ? रिएक्टिभिटी यसको के हुन्छ? डिक्रिज। यसको रिएक्टिभिटी डिक्रिज गर्छ, यसको मतलब के? इलेक्ट्रोनेगेटिभिटी के हुन्छ? डिक्रिज भइरहेछ। इलेक्ट्रोनेगेटिभिटी पनि डिक्रिज भइरहेछ, नन मेटलको प्रोपर्टिज यानि नन मेटालिक प्रोपर्टिज पनि डिक्रिज भइरहेछ। अब यहाँ आएर भनिरहेछ के इन्क्रिज हुन्छ? आयोनाइजेसन एनर्जी इन्क्रिज भइरहेछ कि डिक्रिज भइरहेछ?
डिक्रिज भइरहेछ, यो भएन। इलेक्ट्रोनेगेटिभिटी यानि जब हामीले तल जान्छौँ त नन मेटालिक प्रोपर्टिज डिक्रिज भइरहेछ, इलेक्ट्रोनेगेटिभिटी पनि के भइरहेछ? डिक्रिज। तर यसले सोधिरहेछ के? इन्क्रिज। यसको मतलब इलेक्ट्रोनेगेटिभिटी पनि भएन। मेल्टिङ पोइन्ट, मास बढ्छ भने मेल्टिङ पोइन्ट बढ्छ, सिम्पल कन्सेप्ट छ, यो पनि भएन भन्नाले के? इलेक्ट्रोनेगेटिभिटी कसरी सेलेक्ट गरिहाल्छ? Newland is famous for giving what? Octave. न्युल्यान्डको octave rule पढेको छ? मलाई लाग्छ जस्ट एबिसिडी गर्नु छ र हाल्दै गयो, क्वेसनलाई पढेन सोचेन केही, होइन? Periodic table the element which comes after calcium. Calcium पछि के आउँछ? स्क्यान्डियम आउँछ, right? Atomic number 27 belongs to the which block? Electronic configuration लेखेर पनि लास्टमा जे सबसेल आउँछ त्यो आइहाल्छ। Yes, atomic weight of an element depends upon the what? केमा डिपेन्ड छ? के छ? Electron, proton and neutron. Atomic weight mass के हुन्छ? यो जुन प्रोटोन एन्ड न्युट्रोन छ यो मास नम्बर हुन्छ मात्रै। यस फर्मुला हामीले भनिदिन्छौँ, atomic mass is equal to number of proton plus number of neutron, but that is the mass number. यो एटमिक मास एटमिक वेट होइन। एटमिक मास हुन्छ इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन तिनटैको मासलाई जब हामीले एड गर्छौँ त्यसपछि बन्छ एटमको वेट। यस यो सबै केयुमा सोधेको, यानि यो एडभान्सवाला जति क्वेसन दिएको छौँ सबै कम्पिटेटिभ एक्जामबाट छ र तिम्रै लेभलबाट सबै बनेको। यो 9देखि 10को बेसमा सबै क्वेसन सल्भ भइरहेछ। अब बुझ्यो? त्यसैले फ्युचरमा केही गर्नु छ भने ध्यान दिने, यो होइन जो 12th गरेपछि हामीले गर्छौँ त्यसपछि हेर्छौँ।